पछाडि यो मल कुहिसकेपछि चाहिँ यसलाई फेरि जोत्नु पर्दो रहेछ।
अगाउनु त अगाएँ, अब किनेर चाहिँ खाइँदैन।
लसो फ्यापला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज चाहिँ म बिहान बिहानै भिडियो बनाउँदैछु। र अहिले चाहिँ म सिन्धुलीको यहाँ यो सुन्तला को बोटको फेदामा देख्न सक्नुहुन्छ तपाईँहरूले। र तपाईँहरूलाई बिहान बिहानै चाहिँ मैले सुन्तलाको अब यो सुन्तला चाहिँ कसरी सुन्तलालाई चाहिँ अब यहाँ टिपी कुनै कुनै टिपिसक्नु भएको छ, कुनै कुनै अलिअलि छ। र सुन्तला अब टिपिसके पछाडि चाहिँ यसलाई चाहिँ कसरी मलहरू लगाउने, यसको वरिपरि खनेर मलहरू लगाउने, कसरी पुर्ने, त्यसरी गर्ने भनेर त्यो सम्बन्धी चाहिँ तपाईँहरूलाई सट्ट म भिडियो बनाउँदैछु। भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। र तपाईँहरूलाई यहाँ यसलाई चाहिँ कसरी नै अब गोडमेल गर्ने भनेर सम्बन्धी चाहिँ तपाईँहरूलाई यो भिडियो बनाउँदैछु। तपाईँहरूको लागि चाहिँ यो दामी राम्रो भिडियो हुनेछ, हेरिदिनु होला। र अब यो पहिले टिपिसकेपछि छ भने चाहिँ यस्तो झार हुन्छ। अनि त्यस पछाडि यसरी खाल्टो खन्नुपर्दछ वरिपरि, यसरी खाल्टो खनेर अनि यहाँ मल हाल्नुपर्दछ, मलहरू। अनि हाम्रो यहाँ लक्ष्मीले चाहिँ सिन्धुलीमा आएर मल लगाउँदैछ यहाँ, यसरी यसरी मल हाल्नुपर्दो रहेछ वरिपरि।
मल लगाउनु सिक्दैछ है।
अनि यहाँ देख्न सक्नुहुन्छ यता पनि यहाँ मल हालिसकेको छ यसरी। अनि त्यहाँ पनि देख्न सक्नुहुन्छ यसरी मल लगाएर निकै भएर। अब यस पछाडि यो मल कुहिसकेपछि चाहिँ यसलाई फेरि जोत्नु पर्दो रहेछ,
रातो हाले बेसर पलपल टिपेको माया।
जोत्नु पर्दो रहेछ। र पानी चाहिँ यहाँ देख्न सक्नुहुन्छ भारी भारीमा, यहाँ पनि यसरी खन्नुभएको छ। अनि यहाँ हाम्रो ज्वाइँहरूले चाहिँ टक्कसँग यहाँ खन्दै हुनुहुन्छ। ट्याङ्की ड्याङ सुन्तला पनि ट्याप्पै छ अझै पनि भेट्नलाई।
अदुवा छ होइन यसमा? छैन।
गाइस सुन्तला सुन्तला सुन्तला, यहाँ आएपछि मलाई सुन्तलाको मात्र भिडियो बनाउनु मन लाग्छ हौ गाइस। सुन्तला सुन्तला देख्न सक्नुहुन्छ, सुन्तला सुन्तला सुन्तला, सुन्तलाको बोट, सुन्तलाको बोट, सुन्तलाको घारी। र यहाँ देख्न सक्नुहुन्छ सुन्तलाको घारी। यहाँ चाहिँ तपाईँहरूलाई देखाउँदैछु चुनार। अब चुनार चाहिँ यो चाहिँ र हामीहरूले यहाँ बिहान बिहानै चुनार के होला सिम, त्यो चाहिँ
बाटो कट्टा
गोटा रहेछ। सुन्तला खाएर अगायो के अझै खाने?
एक तपिसले अगायो।
ल
खान्छु नि खानु त, यो गोजीमा बोकिरहेको छु, अलिक ठुलो मान्छे टिपेर हुन्छ।
खानु नि हुँदैन टिपेर।
अनि कस्तो लागेको छ त के अरे सिन्धुली आएर कतिको र?
सिन्धुली एकदम रमाइलो, छोड्नै मन लागेको छैन।
मन परेको छैन भने
जानै मन परेको छैन।
अनि अब कति दिन भइसक्यो, अब त अगायो होला नि त, कि छैन अगाएको?
अगाउनु त अगाएँ, अब किनेर चाहिँ खाइँदैन।
किनेर
फ्रीमा पाइँदो रहेछ।
अब अरू खाने मन हुनेहरूलाई के भन्न चाहन्छौ त?
किनेर चाहिँ खाइँदैन। अब एकदम आउनुहोस् बगानमै, अनि सस्तो मूल्यमा पनि पाइन्छ, आएर खानुहोस्, एकदम अर्ग्यानिक।
अनि सहज र सस्तो मूल्यमा पाइँदो रहेछ।
घरमा बसेर मोबाइलमा हेरेर मुख रसाएर नबस्नुहोस् भन्छु म। जस्तै आउने आँटले अनि खाएर जानुहोस् भन्न चाहन्छु।
ल चट्टसँग यहाँ चाहिँ गोडमेल हुँदैछ है।
ढुङ्गा नि पाउँदो रहेछ।
ढुङ्गा पनि पाउँदैन।